सुरुको अब त्यो पनि मुख्य भनौँ लमैको चौकी त्यो सिम्पलै हुन्छ, तर मुख्य ब्यारेकहरू चाहिँ खारा, पहिलो खारा हो, त्यस पछाडि सन्धिखर्क अर्घाखाँची हो, त्यस पछाडि जुम्ला, त्यस पछाडि चाहिँ अरू भिडन्तहरू त धेरै ठाउँमा भए, गाम लिस्नेहरूमा पनि भए, तर ब्यारेक उनीहरूले अड्डा जमाएर बसेको ठाउँमा चाहिँ तपाईँको जुम्लाको भनेको त धेरै ठुलो हो नि त ब्यारेक, सातवटा ब्यारेक बसेको थियो, त्यस्तो ठाउँमा पनि फाइट भयो र सफल पनि भयो।
हो। हजुर। काम। हजुर। हजुर।
अब अर्घाखाँची पनि हामीले 9 बजेबाट सुरु गरेको फाइट बिहान 4 बजे उज्यालो हुँदाखेरि त्यहाँ पनि सिद्धियो। अनि खारामा चाहिँ असफलै भन्नुपर्छ।
खारा पहिलो हो तपाईँको?
पहिलो खारा हो। पहिलो खारामा सायद त्यतिखेर कस्तो भइदियो भन्दाखेरि हामी लमैदेखि लड्दा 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 यहाँ चाहिँ गाम लिस्ने थबाङ यता रुकुमकै यही साँक हुँदै आउँदाखेरि हामी धेरै थकित अवस्थामा पनि थियौँ, अनि दुश्मन पनि आत्तिएको अवस्थामा के त्यतिखेर अब त यसले जताकतै छोड्दो रहन्छ भन्ने अवस्था, हामी पनि एकदम उत्साहमा भोकै भए पनि लडिन्छ भन्ने भयो।
हजुर। हो हो हो। जोस।
त्यतिखेर भोकै पनि भएको, बर्सातको टाइम, राति 1 बजे गएर सुरुवात भयो लडाइँ, टाइम पुगिन, 3 घन्टामा उज्यालो भयो, 4 बजे हुँदाखेरि उज्यालो भयो। अनि त्यतिखेर चाहिँ लगभग हामीले सफल पार्ने थियौँ, थोरै बचेको थियो, त्यतिखेर मात्रै हामीले अलिकति छुट्या हो। पछिल्लो खारामा चाहिँ क्षति भयो भन्ने चाहिँ भयो। म त्यतिखेर पूर्वतिर थिएँ।
हजुर। आज विशेष गरेर तपाईँ जुन ठाउँमा घाइते हुनुभयो, जुन मोर्चामा तपाईँले रगत बगाउनु भयो, आफ्नो शरीरको अङ्ग गुमाउनु भयो, त्यो विषयमा कुराकानी गरौँ। तपाईँ कुन चाहिँ लडाइँमा घाइते हुनुभयो?
म धनुषाको महेन्द्रनगरमा हो, पूर्व जनकपुर अञ्चल।
धनुषामा। त्यो दिनलाई कसरी सम्झनुहुन्छ?
त्यो दिन चाहिँ अविस्मरणीय नै छ मेरो लागि, अनौठो नै छ।
हजुर। हजुर।
अब त्यतिखेर मैले खुट्टा भाँचेर मेरो जीवन यो अवस्थासम्म पुग्ला भन्ने सपना पनि थिएन।
हो।
अब त्यतिखेर म एउटा लाइट मेसिन गन LMG भन्थ्यो, त्यसको कमान्डर पनि थिएँ।
हजुर। हजुर।
अनि मलाई त्यतिखेर सबै साथीहरूले भने, अब तपाईँलाई के गर्दा युद्धमा घाइते हुनुभयो अथवा मृत्यु नै भइहाल्यो भने यो LMG कसले सम्हाल्ने, अब यो हामीलाई पनि सिकाउनु पर्यो भन्ने कुरा भएर लडाइँको सँगसँगै साथीहरूले सिकाइयो।
हजुर। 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 ए। हजुर।
त्यसपछि कमान्डरहरूले तपाईँ अब झर्नु पर्यो कमान्डोमा, तराईमा, अब तपाईँको आवश्यकता त्यहाँ छ भनेर अब पार्टीको आदेश माने, तलतिर झरे। अनि सिरा सप्तरीतिर, त्यस पछाडि
कमान्डो भनेपछि सेलेक्टेड फोर्स हो सर?
त्यो एकदम स्पेसल टास्क फोर्स भन्थ्यो त्यतिखेर हाम्रो, त्यो 25-30 जनाको मात्रै हुन्थ्यो, छनौट गरेर जाने हुन्थ्यो।
ए, जनमुक्ति सेनाको
त्यो सिङ्गल फाइट हुन्थ्यो कि, अब जति सकिन्छ सिङ्गल फाइट गर्ने हो, त्यसमा त्यो सामूहिक हुँदैन थियो। कमान्डो भनेको अब आफूले जसरी बच्न सकिन्छ त्यसरी गर्ने फाइट हो कि। अनि फोर्समै गएर लड्ने हो, धनुषका पनि त्यही हो।
ए, धनुषमा पनि भएको त्यही हो?
अनि तपाईँको मैले धेरै ठाउँमा गरेँ, सिन्धुलीको डकामा पनि भयो, अनि त्यस पछाडि यो उदयपुरको गाईघाट जलुकेमा पनि भयो।
हजुर।
अनि त्यस पछाडि लास्टमा धनुषामा चाहिँ त्यतिखेर जनयुद्धको वर्षगाँठ मनाउने भन्ने थियो फागुन 1 गते, अनि 8 गतेतिर भयो हाम्रो त्यो घटना।
ए, दिउँसोको लडाइँ हो सर त्यो?
दिउँसोको हो, अब जानुपर्छ भनेर हामीलाई 15 जना जति चाहिँ छनौट गरेर पठायो।
हजुर।
त्यतिखेर प्रायः जस्तो हामी यही पश्चिम बेल्टबाट गएका साथीहरू नै परेका थियौँ, कतिपय पूर्वका साथीहरू पनि हुनुहुन्थ्यो।
हजुर।
अनि सबैको मिलाएर हाम्रो स्पेसल टास्क फोर्स भन्थ्यो।
हो।
अनि त्यतिखेरको उनीहरूको चाहिँ युनिफाइड कमान्ड भन्ने एउटा फोर्स हुन्थ्यो कि, सशस्त्र पुलिस आर्मी सबैको मिक्स हुन्थ्यो।
सेलेक्टेड थियो नि त त्यो पनि। हो। हो।
हाम्रो फेरि फोर्स एउटै, तर त्यहीमा छनौट गरेर जाने हुन्थ्यो।
हजुर।
अनि त्यतिखेरको क्षण कस्तो हो त भन्दाखेरि एउटा गाउँमा गयौँ है, गाउँमा गइसके पछाडि त्यो तराईको बस्ती थियो, गाउँमा गएर आफ्ना झोलाहरूलाई ठकान्ने काम पनि भयो।
हजुर। हजुर। हजुर।
अब फर्केर आउँदाखेरि ल्याउने अनावश्यक सामान किन लग्ने, हामी 15 जना जति थियौँ हजुर।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू चाहिँ? 15 जना मात्रै?
अनि गोलीगट्ठाहरू चाहिँ आवश्यक लग्यौँ। अनि हाम्रा चाहिँ त्यतिखेरका हतियारहरू भनेको सिक्सरहरू, माउजरहरू, सर्ट हतियारहरू हुन्थे, राइफलहरू, ठुल्ठुला हतियारहरू त्यो प्रयोग हुँदैन थियो, सिभिलमै हुन्थ्यो त्यो।
ए सिभिलमै हो सर? ए,
अनि एउटा ट्र्याक्टरलाई चाहिँ फुलमाला लगाएर सजाएर विवाहको जस्तै गरेर के जन्ती जस्तो भएर गयौँ चौकीमा।
चौकीमा?
अनि त्यहाँ हामीलाई पहिले कोच कस्तो थियो भन्दाखेरि त्यहाँ बजार व्यवस्था ठुलो छ, अनि त्यहाँ 30 जना चाहिँ पुलिसहरू छ, 15 जना गए पुग्छ भन्ने सोचका साथ हामी गयौँ।
पुग्छ। ए, 65 जना।
तर त्यहाँ रहेछ 65 जना, अनि त सबै मिलाएर बसेको रहेछ, पछाडि थप भएछ, हामीलाई थाहा भएन।
तपाईँहरू 15 जना नै त्यही ट्र्याक्टरमा जानुभयो
हामी 15 जना त्यही ट्र्याक्टरमा गयौँ। अनि पछाडि त्यसमा पनि अगाडि को जाने भन्ने कुरा भयो।
भन्ने कुरा भयो फेरि।
अगाडि जाँदाखेरि अब ल एउटा रवि जाने, एउटा अर्को जाने, अर्को जाने भन्ने कुरा भयो। ठिकै छ त जान्छौँ हामी अनि भन्ने कुरा भयो। अनि बाँकी फोर्सले पछाडिबाट चाहिँ कभर गर्ने भन्ने कुरा भयो।
हजुर,
गयौँ, गइसके पछाडि फुलमाला लगाएर गयौँ, फुलमाला लगाएर ट्र्याक्टरलाई सजाएर गयौँ। अनि त्यहाँ ठ्याक्कै त्यहाँ धनुषाको त्यो चौकीमा जाँदाखेरि उसले त्यहाँ सोध्यो के गेटमा, ए रोक रोक रोक, कहाँ जाने, कसको बिहा हो भन्यो।
गेटमै,
त्यतिखेर हामीले जम्प हानेर भित्र गयौँ
गेटबाटै
गेटबाटै। अनि त्यो राइफल समातेर बसेको थियो, त्यो त्यहीँ ढलिगयो बेहोस भएर।
बेहोस भएर गोली लागेर कि?
नै त्यो के हो के हो भन्ने मानि त्यो त्यहीँ ढलिगयो। भित्र खाना खान लागेको रहेछन् तिनीहरू, दिउँसोको टाइम थियो।
ए हजुर,
भित्रै गडाङ गडङ पडाङ पडङ, अब तिनीहरूलाई पनि हतियार कहाँ राखेको थियो के गरेर त उनीहरू पनि हालझाल भयो। अनि भित्रभित्रै कता माथि सिँढी रहेछ, माथि लेन्टरतिर पसे तिनीहरू।
ए तपाईँहरू 15 जना मात्रै?
अनि हाम्रो बाहिर साथीहरूले अरूले चाहिँ माथिका छतमा गएका सँग फाइट हुन लाग्यो, हामी भित्र दुईवटा थियौँ।
हजुर,
अनि त्यो एउटा साथीले चाहिँ ढलाएर ऊ बाहिर निक्लिहाल्यो, मलाई त एउटाले यहाँबाट समातेको छ, घुमाएको छ यार मान।
कपालबाट।
त मैले पनि जबरजस्ती सिक्सर दुईवटा लगाएको थिएँ, एउटाको चाहिँ 8 राउन्ड गोली जान्थ्यो, त्यो सिद्धिसकेको थियो। अर्को सिक्सर निकाल्यो, सिक्सरले पुरै मुखभरि बजाइदिइसकेपछि त्यो ढल्यो।
ए,
अनि त्यसको यसले त्यो एसएलआर चाहिँ मैले टिपेर बाहिर आएर अब बाहिरका साथीहरूलाई हान्दै थियो। अब यही बेला यो मौकामा यसलाई ठोक्छु भन्दाखेरि पछाडिबाट हानिदियो कि मलाई। अनि त्यतिखेर त्यो घाइते म त्यहाँ भएको हो। अनि मलाई बम हो, ग्रेनेड M36 grenade भन्छ, प्लास्टिकको हुन्थ्यो त्यो, ठुलो चिम्टीवाला हुन्थ्यो।
गोली नै लाग्यो हो कि बम हो सर? ए हजुर,
त्यो चाहिँ लगभग यति उड्थ्यो र पड्किन्छ कि त्यो चाहिँ मेरो यो खुट्टामै ब्लास्ट भइसकेपछि मैले आफैले आँखाले हेरेको यति यति लामो जति हड्डी चाहिँ उछटेर पारी गएको थियो। त्यही पनि अलिकति हिम्मतले साथ दियो, म बेहोस भएन, रुमाल थियो, खुट्टा बाँधेँ, हाम्रो साथीहरूले बाहिर ताने, अरूले लड्दै थिए,
त्यति बेलासम्म लडाइँ सकिएको थिएन, अरू साथीहरू भित्रै थिए।
सिद्धिया थिएन। अनि साथीहरूले त्यही ट्र्याक्टरमा हाले, ट्र्याक्टरको ड्राइभर कता भागेछ, फेरि अर्को साथीलाई लिएर जबरजस्ती अलिअलि चलाउन सिकाएर चाहिँ त्यसले हर्लो हर्लो पारेर लग्यो मलाई। अनि हाम्रो जङ्गलमा लग्यो, कता कता लग्यो, राति बेहोस अवस्थामा थियो। उपचार गर्दाखेरि अब भारतको पटनातिर उपचार भयो।
अलिकति सर म त्यो लडाइँमै फर्किन चाहेँ। तपाईँलाई चाहिँ राज्य पक्षको सिपाहीले चाहिँ कपालमै समाएर तानेको भन्नुभयो, त्यो बेलामा उताबाट किन हतियार प्रहार भएन सर?
अब उसले उल्टो साइडमा बेरेर रहेछ, अप्पर झटमा उसलाई पनि तान्ने अवस्था पुगेन क्या।
अपरझट परेर हो?
मसँग सर्ट थियो र ऊ डरायो।
ए
अनि उसले त्यतिखेर समातेर मलाई समात्यो, उसले तान्ने मौका पाएन क्या, नत्र त उसले मलाई पहिले सिद्ध्याउने हो।
ए ए अँ।
अनि मसँग सर्ट थियो र मैले पहिले त्यसलाई हानिदिएँ कि।
अनि दुईवटा खुट्टामा त्यो बम लागे पनि तपाईँ होसमै हुनुहुन्थ्यो?
होसमै थिएँ म, होसमा त थिएँ तर दुख्दैन थियो,
थाहा थियो मेरो खुट्टामा गोली त्यस्तो हुँदो रहेछ सर
तातो मात्रै शरीर भएको, नदुख्ने के। अनि के भएको छ भन्छ, उठ्न खोज्छु, खुट्टा चाहिँ सिधा तान्दाखेरि माथि नै आउँछ। अनि पछाडि मलाई त आधी घन्टा पछाडि ट्र्याक्टरमा जब साथीहरूले मलाई लग्यो, आधी घन्टा पछाडि त्यो रगत ब्लड चाहिँ त्यो ट्र्याक्टरमा बगेछ अनि छल्किन्थ्यो कि कुनामा। अनि देउसेमाथि आकाश चाहिँ अँध्यारो देखिन्छ, पुरै दुखिरहेछ, गर्ने के, अब मरिनै रहेछ जस्तो लाग्यो।
त्यो रगतले।
तर
तर तपाईँ त्यहाँ ढलिसके पछाडि थप गोली चाहिँ आएन अब होइन?
थप गोली आएन, त्यही एउटै नै मलाई भयो। अर्को साथीलाई पनि पछाडि गोली लागेछ, त्यही पूर्वकै साथी हो, गेटभित्रै हो।
तपाईँ गेटभित्रै हो ढलेको?
म गेटभित्र पनि अब तिनीहरूको त्यो एउटा पूजापाठ गर्ने जस्तो भित्र बनाएको हुँदो रहेछ, बोका खसी काट्ने पूजा गर्ने हुन्छ नि, त्यही ठाउँमै ढलेको म त अझ भित्रै।
हो, त्यही ठाउँमै
तर म लड्दै अलि बाहिरसम्म आइसकेको थिएँ, साथीहरूले प्रहार गर्दै थिए हातले टेकेर।
हातले टेकेर मात्रै।
हाम्रो अब उनीहरूले नि माथिबाट हानि त रहेको थिए, तर साथीहरूले हानेर अलिक ब्याक गरिसकेका थिए तिनीहरूलाई। अनि त्यतिखेर म अलिक मौका पारेर अलि यता आएँ, हाम्रो अर्को साथीले ट्याप्पै काँधमा हालेर बाहिर निकाल्यो। बाहिर निकालिसकेपछि ट्र्याक्टरमा हालिदियो, अरू साथी लड्दै थिए। अनि मलाई चाहिँ त्यसरी बचाएका हुन्।
तपाईँले बुझ्नुभयो पछाडि त्यो लडाइँ सफल भयो कि असफल भयो?
त्यो लगभग सफलै भए जस्तो भयो, त्यो पूर्ण रूपमा सफल पनि भएन।
अरू साथीहरू पनि घाइते हुनुभयो त्यहाँ?
अब कमान्डो जस्तो चिज मोर्चाबन्दी तरिकाले अब दिनभरि लड्ने लडाइँ पनि थिएन, फोर्स पनि कम थियो हाम्रो।
थिएन, झमझम पारेर हिँड्ने हो।
त्यतिखेर मलाई छोडिदिएको भए त झन् म पनि त्यहीँ मर्थेँ, तर साथीहरूले मलाई त्यतिखेर बचाए अनि सबै भाग्न पनि सफल भयो। तर मेरो उपचार पनि भयो पछाडि
तपाईँ चाहिँ ट्र्याक्टरमा जङ्गलतिर आउनुभयो,
जङ्गलतिर ल्याए अनि पछाडि गाउँतिर लगे।
अरू साथीहरू पनि आउनुभएको थियो तपाईँसँगै उपचारको लागि?
अरू साथीहरू एउटा पूर्वको साथी थियो मसँग पटना जाँदाखेरि, पटनाको दरभङ्गामा उपचार भएको हाम्रो।
ए
अनि त्यहाँ पनि अब सबै साथीहरूलाई अब गिरफ्तार भयो।
ए अँ,
गिरफ्तार 61 सालमा गिरफ्तार इन्डियामा।
इन्डियाबाटै तपाईँहरू उपचार गर्न जाँदाखेरि त्यहाँ गिरफ्तारीमा पर्नुभयो?
हजुर, म पनि अब 15 दिन जति भएको थियो उपचार त्यहाँ गएको, प्लास्टर गरिदिएको थियो खुट्टामा।
हजुर हजुर
अनि खुट्टा काट्नुपर्छ भनेर चाहिँ डाक्टरको भनाइ थियो।
हजुर।
मैले चाहिँ फेरि नकाट्ने भन्ने पक्षमा गएँ क्या।
ए
अनि डाक्टरले चाहिँ खुट्टा काट्नै पर्छ, यो खुट्टा काम लाग्दैन, बरु प्लास्टिकको खुट्टा हालेपछि छिटो पनि हुन्छ राम्रो पनि हुन्छ भन्ने कुरा भयो। मैले भने त्यो हुँदै हुँदैन, म बरु 2 वर्षसम्म भयो भने बेडमा सुत्छु अनि म दुःख भोग्छु, मलाई चाहिँ मेरो खुट्टै नै चाहिन्छ अनि भने। अनि त्यति गर्दा गर्दा कस्तो मूर्ख यस्तो घटना घटिरहेछ अनि छिटो हुन्छ भन्ने कुरा पनि गर्थे साथीहरूले, तर मैले मानिनँ। नमानिसकेपछि त्यस्तै घटना पनि घट्यो, साथीहरूलाई गिरफ्तार पनि भयो।
गिरफ्तारी चाहिँ कसरी भयो सर, अलिकति भनिदिनुहोस् न त्यहाँको।
त्यहाँ कस्तो भइदियो भन्दाखेरि सबै जति पछाडि बन्दीपुर पनि हाने साथीहरूले, त्यहीँ पूर्वको बन्दीपुर पनि हाने, त्यहाँका साथीहरू पनि त्यहीँ आए क्या उपचार गर्न।
हजुर। ए पूर्वमै। ए घाइतेहरू पनि हो।
हाम्रो फोर्स बढी भयो। अनि त्यहाँ कतिखेर पत्रकार आयो, कतिखेर खिच्यो त्यो थाहा भएन। अनि एकैचोटि चाहिँ पत्रिकामा इन्डियामा छापिँदाखेरि पुलिसहरू आयो क्या हामीबाट। र
नेपालका माओवादीहरू चाहिँ उपचार गर्दैछन् भन्ने समाचार आयो,
उपचार गर्ने चाहिँ खुङ्खार माओवादीहरूको उपचार केन्द्र यहाँ रहेछ भन्ने चाहिँ भयो। अनि राति 2 बजीतिर आएर चाहिँ सबै साथीहरूले झापझिप समातेर लग्यो।
तपाईँहरूले थाहा पाउनु भएन?
मलाई चाहिँ लगेर पहिला पहिला लगेर उठाएर लगेर साइडमा राख्यो।
ए गाडीमा।
तलतिर 10 तल तल थियो। अनि तल लगेर अप्ठ्यारो जस्तो महसुस थियो मेरो, यसलाई अलिक पछाडि राख्नुपर्छ भने मलाई एउटाले हेरिरहेको थियो, अरू चाहिँ माथि सार्दै थिए
ओहो, अरू सबै साथीहरू गिरफ्तारीमा पर्नुभयो
परे। अनि म चाहिँ त्यो 1 लाख रुपियाँ भारू पनि थियो, त्यो झोला पनि बेरेकै थिएँ।
तपाईँसँग उपचारको लागि?
मलाई हेर्ने साथी पनि भागिछ क्या। अनि त्यो पैसा चाहिँ त्यहीँ छोडेको थियो, त्यो चाहिँ मैले बेरेको थिएँ। अनि यस्तो नहर जस्तो बग्दै थियो, त्यही नहरमा हाम फालेँ, बग्दै बग्दै बिहान उज्यालो हुँदाखेरि 4 बजीतिर विष्णुपुर जिल्लामा पुगेको थिएँ कि म,
तपाईँलाई चाहिँ गाडीमा यसको अवस्था नाजुक छ, यसलाई पछाडि राख्ने गाडीमा भनेर छेउमा राखेको, त्यही बेलामा तपाईँ भाग्नुभयो?
छेउमा राखेको। म त्यतिखेरै त्यहीँ ठ्याक्कै त्यहाँ नहर एउटा कुलो बग्ने रहेछ क्या।
ए अँ,
कुलो पनि कस्तो भने चाहिँ ठुलो कि यहाँसम्म आउने खालको गन्दा नाली त्यहाँको होइन, फोहोर हो कि के हो। अब म त्यहीमै पसेर बग्दै गएँ। अनि
जसले तपाईँको सुरक्षाको लागि बसेको थियो त्यहाँ तपाईँलाई हेर्ने भनेर, उसले फायर गरेन,
उसले साइडमा हेरिरहेको थियो मलाई, अब यो कहाँ जान्थ्यो भन्ने सोच्यो होला। अब प्लास्टर देखाएको थियो, उसले उता पाइ हेरिरह्यो आफ्नो धुनमा थियो, कहिले माथि हेर्थ्यो। म त्यतिखेर फुस्केँ अलिक।
घिर्सिँदै घिर्सिँदै जानुभयो?
म यहाँबाट अलिक पारीसम्म जाने बेला त फायर पनि गर्थ्यो, कता गयो कता गयो भन्थ्यो।
ए भन्थ्यो भनेर
अनि धेरै साथीहरू त तपाईँको डक्टरले पनि बोकेर रेलवे स्टेसनमा लिएर छोडिदिए, भाग्ने जति भागे। कतिपय साथी त त्यही रेलको लिकमै रेलले कुच्याएर पनि मरे।
डाक्टरहरूले पनि त्यति सहयोग गर्थे
डाक्टरले पनि सहयोग गरे, गिरफ्तार पर्ने जति साथीहरू परे। उपचार सिम्पल गोली लागेका साथीहरूलाई उपचार थोरै खर्च लाग्नेलाई उपचार पनि गर्यो। अनि म जस्तै गम्भीर भएकोलाई त खर्च लाग्छ भनेर त्यहीँ गोली हानेर मारिदिने रहेछ क्या इन्डियामै।
उही इन्डियामै। त्यसपछि तपाईँ त्यो नहरमा हाम फाल्नुभयो, त्यो नहरमा हाम फालेपछि बिहान उठ्दाखेरि चाहिँ कहाँ पुग्नु भएको थियो?
म एउटा इन्डियाको त्यही विष्णुपुर भन्ने जिल्लामा पुगेको थिएँ। अनि उत्रेर साइडमा त्यो चाहिँ यस्तै चौरो जस्तो थियो, त्यहीँ बसेको थिएँ। अनि प्लास्टर चाहिँ मेरो पुरै भिजिएको थियो क्या,
अलिकति नि सर, त्यो तपाईँ नहरमा जाँदै गर्दाखेरि उकाली ओह्रालीहरू थियो होला, अप्ठ्यारोहरू थियो,
थियो अप डाउन त भइरहन्थ्यो, कहीँ चुर्लुम्मी पनि डुब्थ्यो, कहीँ खुट्टा पनि पुरा पछारिन्थ्यो।
बाँच्छु भन्ने आश लागेको थियो,
अब जे होला होला, अब कता पुग्ने हो भन्थ्यो, कहिले वरपर अरे अड्याएर उभिन्थ्यो र हेर्थ्यो पनि।
निस्किने बाटो छ कि भनेर
अब जता कतै अन्धाधुन्दै देखिन्थ्यो। अनि कहिले कतिखेर अब सिम्पल रहेछ, हिँड्दै रहन्छु, कता पुग्ने रहेछु भनेर हिँड्दै रहेँ। तर उज्यालो हुँदाखेरि हो।
फोहोर जाने नालीमा।
अनि लास्टमा बिहान चाहिँ एक साइडमा म उभिसके पछाडि प्लास्टर चाहिँ पुरो भिजेर आफ्नो बाटै खस्यो क्या।
खसिसके पछाडि मेरो खुट्टा पनि निकै दुख्न लाग्यो, अनि खुट्टा त हल्लिने भइसक्यो।
अस्पतालमा लगाएको चाहिँ? ए
अनि एउटा पेप्सीको बोतल रहेछ ठुलो त्यहीँ साइडमा के, त्यसलाई लिएर घर्सेर गएँ।
हजुर हजुर।
त्यसलाई लिएर हाम्रो ढुङ्गाले थेचेर त्यसको मुख काटेर हाम्रो त्यही खपेर बनाएर त्यसलाई लाएर हाम्रो डोरीले बाँधे क्या। अब कपडै त्यहाँतिर भयो भने बाँधे, बाँधी त्यसलाई प्लास्टर बनाएँ। हाम्रो एउटा साइकलमा एउटा बुढो आउँदो रहेछ दुध बेच्ने क्या, पगरी गुटेको धोती लगाएको, तर त्यो मान्छे राम्रो रहेछ क्या।
हजुर। ए
अनि कहाँ हो के हो कसरी आएको अनि भने म नेपालको मान्छे हो, यस्तो यस्तो, म ढाँट्दैन, म चाहिँ यस्तै लडाइँमा घाइते भएको सेनाको मान्छे हो, मलाई खोज्दैछन्, तैँले मलाई हेरिस् भने तेरो ठुलो इज्जत हुन्छ अनि भनेर अलिकति कुरा लगाइदिएँ।
लडाइँमै घाइते भएको भन्नुभयो। ए
अनि बुढोले मलाई लग्यो क्या, लगेर अब आफ्नै छोरो हो मेरो, पन्जाबमा चाहिँ ट्र्याक्टरमा दुर्घटना भइकन यहाँ ल्याएको छु अनि भन्यो।
घरमै?
त्यसले बिहा गरेर रहन्छ फेरि। मैले त पहिले छोरो पन्जाबमा थियो भने के के कुरा लगाइदियो त्यसले पनि, हाम्रो त्यो पैसा पनि देखाएको थियो अलिकति, तँलाई टेन्सन छैन भनेर पैसाको लोभले पनि भयो होला। अनि मलाई खानापिना दियो। अब 6 महिना जति म त्यहाँ बसेँ है।
उसको घरमा?
तर 6 महिना पछाडि अब मेरो खुट्टा पनि हड्डी पनि हरियो भइसक्यो, उपचार पनि छैन, पाखेर पनि बर्बादी भयो।
हजुर।
अब खानेकुरा त भोगिरहनु भएन, खानेकुरा भयो।
भयो।
एकचोटि चाहिँ अङ्गुर 1 किलो अङ्गुर लिएर टङ्गाइदिएको थियो एउटा बुढोले। अनि म नभएको बेलामा खानु भनेर उसलाई के थाहा ए उठ्न सक्छु कि सक्दैन भनेर। अनि दिसा पिसाब पनि अब अर्कैले गराउनु पर्ने कि मलाई।
दुईवटै खुट्टा थिए भाँची थिए।
यो मात्रै हो, यो पछाडि भएको।
ए
अनि त्यस पछाडि अङ्गुरलाई 7 दिनसम्म हेरिरहेँ, उठ्न सके खाने त्यो त्यत्तिकै केमा लाग्यो। फेरि पछाडि झुन्ड्या थियो, हेरिरहेँ।
ए माटो झुन्डेको थियो
अनि दिनभरि मेरो अरू काम केही हुँदैन थियो, त्यही 1 लाख रुपियाँ जति पैसा थियो, ए त्यहीलाई पटक पटक गन्ने, त्यसलाई फेरि झोलामा हाल्ने, फेरि सम्झिने रुने। अब इन्डियाको ठाउँमा कोही छैन, अब कसरी। त्यही पनि मेरो हिक्मत के थियो भनेपछि बोर्डरमै जान्छु, नेपालको बोर्डरमै जसरी भए पनि पुग्छु, पैसा छ माने दुःख यस्तै हो, अब पीडा पचाइ जान्छ। त्यहाँ गए चाहिँ आर्मीले समात्यो भनेपछि जे होला होला, मार्ने भए पनि मार, मैले के गल्ती गरेको छु लडाइँमा?
त्यो।
अब सबैले लड्छ, मैले पनि लडेँ, तिमीहरू पनि लड्यौ, मैले जानी जानी हाने होइन, तिमीहरूले पनि जानी जानी हाने होइन, मार्ने भए पनि मार, होइन भने अब के गर्ने र, अब बचेर आएको छु भनेर भन्छु, जे होला होला भनेर सोचेको थिएँ। तर 6 महिना पछाडि मैले एउटा चिठी लेखेर सिन्धुली जिल्ला डका बजारको एउटा मास्टरलाई चिनेको थिएँ। त्यो मास्टर सरको नाममा मैले चिठी लेखिसकेपछि बल्ल राजेश सरहरूले सबैले थाहा पाउनु भएछ र साथीहरू चाहिँ मलाई ल्याउन आउनुभयो र त्यहाँबाट बल्ल मलाई उपचारको लागि पन्जाब पठाएको क्या।
ए कमान्डरहरूले। ए
इन्डियाको पन्जाब जलन्धरमा मैले 2 वर्षसम्म उपचार गरेँ। त्यहाँ पनि खुट्टै काट्ने भन्छ, मैले मान्दै माने, त्यतिखेर त झन् पुरै ड्यामेज भइसक्यो, मैले मान्दै मानिनँ। त्यस पछाडि 63 सालमा शान्ति सम्झौता भइसकेपछि अब नेपालमै उपचार हुन्छ गरे, अनि रड पनि त्यहीँ फाल्छ अरे, रड पनि त्यहीँ हाल्छ अरे, तपाईँहरूको सुविधा त्यहीँ हुन्छ, जानुहोस् अनि भनेर पठाइदिए। यहाँ 5 वर्षसम्म ब्यारेकमा बस्यो, अनि उपचार पनि भएन, केही भएन, अनि रड पनि फालिएन। त्यस पछाडि समायोजनमा जाने साथीहरू समायोजनमा गए, अनि हामीलाई त शैक्षिक अवकाशमा निक्लिनुपर्छ तपाईँहरू भनिदिएर, तिमीहरूको त काम हुँदैन अनि भनेर निक्लियौँ। अब यहाँ पनि अब यत्रो वर्ष भइसक्यो, रड दुख्छ, रड फालिया छैन, झिक्या छैन, अब कति वर्ष भइसक्यो, अब पैसा छैन, के गर्ने त
अझसम्म झिक्नु भएको छैन त्यो रडहरू। अलिकति म त्यो घटनातिर फर्किन्छु। जुन बेला तपाईँ घाइते हुनुभयो नि, त्यसपछि इन्डियाको बोर्डर हुँदै इन्डियामा पुग्नुभयो, त्यो बिचमा समस्या भएन सर? एउटा नेपालको माओवादी लडाकु बोर्डर पास गरेर जाँदाखेरि, उपचार गर्न जाँदाखेरि समस्या भएन?
भयो। जस्तो अब जिप बुक गरेर जाने कुरा भयो, हाम्रो 2जना थियौँ क्या हामी, एउटा मभन्दा अलिक सिम्पल थियो, म अलिक गम्भीर खालको थिएँ।
हजुर। ए घाइते। हजुर
अनि दुईवटा जिपलाई बुक गरेर गइयो।
हजुर।
पहिला यो साथीलाई लगेर जाउँ भन्ने कुरा भयो, अनि त्यो साथीलाई लगेर गएपछि आधी घन्टा पछाडि मलाई लग्ने भन्ने कुरा भयो कि।
ए
अनि त्यो साथी गइसकेपछि त्यसलाई चाहिँ भेटाइहाल्यो कि पुलिसले।
ए बाटोमै
भेटाइसके पछाडि त्यसलाई चाहिँ यति हातबाट पुरा काँटीहरू हानिदिएर, यिनी औँठाहरूबाट काँटीहरू हानिदिएर पुरा हत्या गराइछ अरे। त्यो साथीले कुरा अब बाध्यताले खोलिसक्यो, अब आउँदैछ अनि भन्दैछ
पछि पछि आउँदैछ भनेर तपाईँलाई।
को को छौ कति छौ भनेर उसले भन्यो नि।
अब उसले भन्नै नसके पनि अब धेरै प्रयास गर्यो होला, अब मर्नै लाग्यो जस्तो भन्ने भयो नि त बिचरा उसले। अनि भन्दैछ, हाम्रो भनिसके पछाडि साथीहरूले पत्ता लगाइसके, अब साथी छोपियो, अब तपाईँलाई अगाडि बढाउनु गलत छ, तपाईँलाई अर्को बाटोबाट घुमाएर लग्छौँ भनेर रातारात अर्को बाटोबाट मलाई पटना पुर्याएका हुन्।
त्यहाँ जसरी गिरफ्तारी पर्नुभयो नि त्यो बेलामा अस्पतालबाट भाग्न सक्ने अवस्था थिएन सर? अरू साथीहरू कस्तो थियो?
थिएन, किनभने चाहिँ ल्याउँदै हुल्दै ल्याउँदै हुल्दै गरे।
थिएन है, धेरै ठुलो भवन थियो होला,
मलाई ठुलै भवन थियो, अब प्रायः जस्तो साथीहरूले अब त्यस्तो खासै भाग्नुपर्छ भन्ने पनि बुझेनन्, त्यस्तो सहरको वातावरण
गिरफ्तारी दिनुपर्छ भन्ने नै भयो।
अनि अब पिट्दै ल्याउँदै गर्दै थियो। पहिला त मलाई ल्याउँदाखेरि त एउटाले त्यहीँ हेरेर अरू सबै माथितिर गएर एक एक गरेर ल्याए।
ए
मलाई पनि त्यसरी ल्याइकन दुई चारजना त्यहीँ बसेर घेरा हालेर बसेर अरूलाई ल्याएको भए त म पनि फुत्किने थिएन।
हो,
सबै उता गए, त्यसले हेर्न लाग्यो मलाई, उसले एक साइडमा हेरेको थियो, मैले त्यतिखेर यसो अनुमान लगाएँ, हाम्रो त्यो भूगोल देखेँ, त्यहाँ कुलो बग्दो रहेछ, त्यही नहरमा हाम फालेको त्यसले थाहै पाइनँ।
ए त्यस्तो तपाईँहरू त्यहाँबाट झार्दै गर्दाखेरि, अस्पतालबाट चाहिँ झार्दै गर्दाखेरि, अस्पतालको बेडबाट लिँदाखेरि कसो घिसारेरै हो नि?
घिसारेर भन्दा पनि त्यहाँ त मलाई राम्रैसँग ल्याएका हुन् तिनीहरूले, अब उचालेरै ल्याएका हुन्, तर उचालेन राम्रो तरिकाले त उचालेनन्। अब दुखे पनि पारक पिरिक पार्दै तलसम्म लिए। म हाम्रो रुएँ कराएँ, हाम्रो यसलाई अहिले यहीँ राख, अब अरूलाई लिएर हालेन, यसलाई पछाडि हाल्ने भन्ने कुरा भयो। हाम्रो अरू सब माथि गए, उसले उता हेर्न लाग्यो, म रुन लागेको थिएँ। पहिला त मलाई हेर्दै थियो, पछाडि त्यो पनि हुक्की छ, उता हेर्न लागेको छ, त्यही बेला मैले टाप कसेँ। त्यही मौका भयो, नत्र त म सायद सिद्धिसकेँ मान्छे
त्यति बेलामा सँगै त्यो अस्पतालमा उपचार गरेका साथीहरूसँग अहिले पछिल्लो समय भेट हुँदैन सर?
भयो। योभन्दा पहिले 2-4 वर्ष पहिले राष्ट्रिय सम्मेलन भयो हाम्रो घाइतेहरूको, त्यतिखेर पनि धेरै साथीहरूसँग भेट भयो।
ए भयो है।
अनि साथीहरूले मलाई धेरै कुरा गर्नुभयो क्या, अहो रवि तपाईँ त मरेको भने मान्छे कहाँबाट भेटिनुहुन्छ, तपाईँ त यस्तो, तपाईँ त घटनामा पर्नु भएको मान्छे हो भनेर धेरै साथीहरूले कुरा गरे।
ए त्यो टिमले चाहिँ तपाईँलाई मारिसक्यो भन्ने ठान्नु भएको रहेछ होइन? तपाईँ त्यहाँ नभएपछि?
त्यतिखेर अब आफ्नै परिवारले पनि सिद्धियो भन्ने सोचेको।
ए छैन भन्ने।
अब भन्दा नि अब 6 महिना भइसक्यो रवि हरायो, अब भेटिएन, अब सबै गिरफ्तार परे, अब उता गिरफ्तारीमा पनि छैन गरे, सायद मारिदियो होला भन्ने कुरा भएछ। अनि घरमा पनि रवि छैन भन्ने भएछ। पछाडि म एक्कासी परिवारसहित आउँदाखेरि घरमा पनि खुसियाली भयो।
ए तपाईँ त्यहाँबाट आएर फर्केपछि, इन्डियाबाट फर्केपछि घरमा आउनुभयो कि पार्टीमा जोडिनु भयो?
म पहिले पार्टीमै जोइन्ट भएँ। पार्टीमा जोइन्ट भइसके पछाडि पार्टीले नै घोडाहरूको व्यवस्था गरेर घरतिर आउने व्यवस्था गरिदियो।
ए घोडामा चढेर आउनुभयो तपाईँ?
घोडामै चढेर घर आएँ दवनबाट। रोल्पाको झिम्पेमा चाहिँ हाम्रो पहिला सेनाहरूको गठन भयो, त्यहाँ पनि पुगेँ।
हजुर।
त्यहीँबाटै म यहाँ घर पनि पुगेँ।
ए
त्यस पछाडि अब समायोजन भन्दा पनि अब ब्यारेकीकरण भयो, ब्यारेकमा बस्ने भयो। म पनि त्यहीँ जोइन्ट भएँ, हाम्रो आते जाते गर्दै रहेँ।
हजुर।
अब पहिला महिनाको 25 रुपियाँ खाएको मान्छे त्यतिखेर महिनाको 1000-1200 रुपियाँ तलब भयो। अब त सेना भइसम्म भन्ने जस्तो पनि लाग्यो। पछि 3000 भयो, हाम्रो पछि 5000 6000सम्म भयो। 6000देखि म बढिनँ। त्यस पछाडि समायोजन भयो, हाम्रो 5-5 लाख रुपियाँ दियो, पठाइदियो।
हिजो तपाईँ लामो समय माओवादीको जनयुद्धमा रहनुभयो, स्वयं घाइते हुनुभयो, रगत बगाउनु भयो, ठुलो बलिदान गर्नुभएको छ, आज घाइते जीवन बिताइराख्नु भएको छ होइन? आजको दिनसम्म आइपुग्दाखेरि हिजोका तपाईँका जनमुक्ति सेनाका साथीहरू, तपाईँको जनयुद्धका कमान्डरहरू, नेताहरू र हिजोको त्यो सिङ्गो माओवादीको आन्दोलनप्रति, जनयुद्धप्रति केही भन्नु छ सर?
भनौँ भने अब धेरै पनि छ, अब भनेर साध्य पनि छैन। दुःख त लाग्छ, गर्व पनि लाग्छ। अब हामीले जे गऱ्यौँ ठिक गऱ्यौँ जस्तो पनि लाग्छ, तर गरेर यत्तिकै मरिने भयो, यसको अर्थ पनि के रह्यो भन्ने पनि लाग्छ। अब जो शहीद भइसक्यो उसले त आफ्नो सपना जे देखे पनि ऊ शहीद भइसक्यो र घर परिवारले सम्झिने बाटो बाहेक अरू केही पनि छैन। अनि हामीलाई त आधा शहीद आधा शहीद मात्रै भन्छन्। आधा शहीद हो भने त त्यसको सम्मान पनि हुनु पर्यो क्या, त्यसको व्यवस्था पनि हुनु पर्यो कि आधा शहीद पनि जिउँदो शहीद पनि नभन्दा हुन्छ। अनि हामीले त प्रत्यक्ष अहिले पो हामी राम्रो अवस्थामा ल ठिक छ, त्यतिखेरको पीडा भुलेर बसेका छौँ। अहिले दुःख जे भए पनि अहिले महसुस छैन क्या। त्यतिखेर त ड्याङ कि ड्याङ गोली खाँदाखेरि आया आथा गर्दाखेरिको पीडा, अहिलेसम्मको यो अवस्था हामीले समाजको अगाडि शिर ठाडो पारेर हिँड्ने मान्छे अहिले लकठ्याक लकठ्याक गरेर हिँड्दाखेरि समाजको अगाडि हेर्ने दृष्टिकोणहरू अनि आफैलाई लाग्ने हिंसाबोधहरू त्यो सम्झिँदाखेरि त दुःखै लाग्छ नि। जनयुद्ध त भयो, तर हाम्रो जीवन यस्तो भयो। जीवन यस्तो भए पनि हामीलाई खुसी छ, तर हाम्रो जीवन कसरी गुजार्ने हामीले? हामीले पनि बाँच्नु छ। शहीद भयो भए त सिद्धि जान्थ्यो नि। अब बाँचिसकेपछि त अब हामीले पनि आस्था छ नि। त्यत्रो उपचार गरेर त्यतिखेर उपचारै नगर्नु पर्थ्यो, बरु पैसा खर्च गर्नु भने मरेको भए सिद्धि जान्थ्यो नि। अब बाँचिसक्यो, बाँचिसकेपछि त आश जसलाई पनि लाग्छ। अब हाम्रा पनि अब त्यतिखेर सिङ्गल थियौँ, अहिले घर परिवार भए, बालबच्चा छन् हाम्रा पनि, हामीले पनि पढाउनु छ, हामीले पनि लेखाउनु छ, हामीले पनि खानु छ, हो कि होइन?
निकै अप्ठ्यारो छ है सर गुजारा गर्नलाई।
अप्ठ्यारो छ। साथीहरू त आफूसँगैकै साथीहरू त गाउँघरका साथीहरू विदेश जान्छन्, विदेशबाट महिना महिनामा पैसा पठाउँछन्, वर्षमा आउँदाखेरि तामझामसँग आउँछन्। उनीहरूले ठुल्ठुला नेताहरूसँग बसे पनि मिल्छ, पैसा देखाउँछन्। हामी त अब देखाउने त्यही 5 लाख थियो, 5 लाख सिद्धिसक्यो, अनि अझ उल्टो 5-5 लाख 6-6 लाख ऋण पो लागिसकेको छ हामीलाई। अब त्यो ऋण कहाँबाट तिर्ने? अनि पछि त यही घर पनि सिद्धिन्छ हाम्रो त। अब के पार्टी भन्नु के आफू व्यक्ति भन्नु।
रविजी, हिजो तपाईँहरू जुन सपना बोकेर माओवादी युद्धमा होमिनु भएको थियो, 16 वर्षको उमेरमा बन्दुक पड्काउन जानुभयो होइन, ती सपनाहरू पुरा भएनन् भन्ने हो?
हो, यो कस्तो भन्दाखेरि म भर्खर बिउजेको छु क्या, अहिलेसम्म निन्द्रामा रहेछु। निन्द्रामा मैले धेरै सपनाहरू देखेँ क्या। म 10 वर्षसम्म सुतेछु क्या। निन्द्राहरूमा धेरै सपनाहरू देखेँ, लडे भिडे, हात खुट्टा भाँचे, अब के के हुन्छ भन्ने सपना देखेँ। तर अहिले झ्याम्म बिउजिँदाखेरि यो अवस्थामा छु म।
यो चाहिँ घाइते शरीर मात्रै।
केही छैन।
हिजोको त्यो जनयुद्धले जुन सपना बोकेको थियो, समाज बदल्ने, देश रूपान्तरण गर्ने, नयाँ व्यवस्था लिने भन्ने जुन सपना थियो, आज सपना मात्रै रहेछ भने।
त्यो सपना मात्रै देखेँ, सपना मात्रै देखेँ मैले। तर बिउजिएर अहिले हेर्दाखेरि न पैसा छ न घर छ। अहिले यो रुकुमको यस्तो पहाड विकट क्षेत्रमा म जस्तो घाइते यहाँ जग्गा नभएर यो गाउँ समाजले दिएको एउटा ऐलानी जग्गामा बसेको छु कि म।
हिजो देशको लागि लडेको एउटा सिपाही।
त्यसको लागि लडेको भनेर मैले घमण्ड गर्थेँ, तर अहिले सबैले दया पनि गर्न छोडे के।
सर, कहिलेकाहीँ हिजोका ती नेताहरूसँग, कमान्डरहरूसँग भेटघाट हुन्छ जसले हिजो त्यो सपना देखाएर, त्यो आश देखाएर, जुन समाज बदल्ने सपना देखाएर युद्धमा होमिनलाई प्रोत्साहन दिनुहुन्थ्यो, ऊर्जा दिनुहुन्थ्यो, ती कमान्डरसँग भेटघाट हुन्छ?
हुन्छ। अब जसले प्रत्यक्ष काँधमाथि हात लगाएर साबास
लडाइँ जित्दाखेरि
दुश्मनको ढाडमा टेकेर टाउकामा हिर्काउने भन्ने अभियान हुँदाखेरि हामीलाई सबैले माया गर्थे, किनभने हामी जहाँ भए पनि हाम फाल्थ्यौँ के, पड्किन तयार।
जहाँ पनि पड्किन तयार हुनुहुन्थ्यो
अहिले प्रायः जस्तो चिन्दैनन्, चिन्दैनन्।
नेताहरूले।
अब के भन्ने खै, टाढेबाट सर नमस्कार भन्दाखेरि पनि को हो को हो भन्ने जस्तो लाग्छ होला। अब हामी त घाइते मान्छे सुकिला मुकेला छौँ, अब हामीले खाने अरूको जस्तो खाँदैनौँ। अब पहाडमा जे छ त्यही खाइन्छ, अरू त के खानु र।
सर, कहिलेकाहीँ कल्पना गर्नुभएको थियो, हिजो अगाडि पनि भन्नुभयो म 28वटा भन्दा बढी लडाइँमा सहभागी भएछु भन्नुभयो, ती लडाइँहरूमा लड्दै गर्दाखेरि, भोकै हिँड्दै गर्दाखेरि, खाली खुट्टा युद्ध मोर्चामा जाँदै गर्दाखेरि फेरि पछाडि म फर्केर त्यही गाउँमा फर्किनु पर्ला, त्यही खेतबारी जोत्नु पर्ला भन्ने कल्पना गर्नुभयो?
त्यो कल्पना थिएन मेरो। मेरो कल्पना मात्रै के थियो भन्दाखेरि समाज बदलिन्छ अनि आफू पनि बदलिन्छ। मेरो आमाले जति गाली गरे पनि, जति रोए पनि मेरो आमाको जीवन, मेरो बाउको जीवन, मेरो भाइ परिवारको जीवन, गाउँ छिमेकीको जीवन, नेपालकै जीवन बदलिन्छ।
अनि यस्तो बदलिन्छ भने किन कोटो कोदालो गर्ने, किन दुनियाँको काम गर्नुपर्ने, बरु यस्तै ठिक छ भनेर हिँडेको हो। अनि मैले भने तपाईँलाई त्यतिखेर त जग्गा पनि काम लाग्दैन, पढाइ लेखाइ पनि काम गर्दैन अनि भनेर सबै त्यागियो। अहिले त सबै थोक चाहिँदो रहेछ। घरमा आएर धेरैको त्यस्तो नहोला, प्रायः जस्तो साथीहरूको कस्तो छ भने जुन आमबाउले दुःख काटेर यहाँसम्म आयो त्यतिखेर हामीले हेरिनौँ के,
बुवा आमालाई स्याहार सुसार गर्ने समय
बुवा आमालाई हामीले हेर्न पाएनौँ, उल्टा दुःख दिन आयौँ हामी, हात खुट्टा भाँचेर उल्टा दुःख दिन आएका छौँ।
अहिले पछि। मैले योभन्दा अगाडि तपाईँको अन्तर्वार्ता ल्याएको थिएँ, लाखौँ दर्शकहरूले हेर्नु भएको थियो, हजारौँ प्रतिक्रियाहरू दिनुभएको थियो, धेरैजनालाई तपाईँको नम्बर सोध्नु भएको थियो, तपाईँसँग सम्पर्कमा आउनको लागि धेरैले तपाईँको।